So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज फुटबल खेल्न हेर्न जाँदैछौँ होइन। अनि हेर्नु न आजको वेदर यस्तो दामी छ। हेर्नु न हाम्रो यता साइड घर पछाडिको यो कुलो भयो, अनि यो केराघारी भयो, हेर्नु न बर्सिन घाँसहरू भयो, तोरीहरू भयो, यस्तो दामी छ नि आजको वेदर। त्यही हो, यी सिर्जनले चाहिँ यहाँ मस्त मुख धुइ पनि सक्यो। त्यही हो, अब चाहिँ हामी फुटबल हेर्न जान लाग्यो होइन। बवाल छ कि हेर्नु न वेदर। यी हाम्रो यो शङ्कर अङ्कलको घर पछाडिको बेलौती भयो, यो अम्बा बेलौती यो फल्या छ यार। उयोहरू त सिधै माथि।
लाग्दैन नि त।
यो खान मिल्छ पानी झरेको।
म टिप्छु के।
तेरो हाइट हल्का ठुलै छ यार, तै टिप।
गाइज, हामी त बेलौती चोर्दै हो।
अर्काको भन्दा नि आफ्नै अङ्कलको हो, छिमेकी अङ्कलको। त्यस्तो फरक नपर्ला। ल लिएर आइसक्यो एक दुईवटा मेरो भाइले बेलौती। कस्तो लिएर आएछ मा, हेर्नु त गाइस कस्तो लिएर आयो, अफ सिजनको हो नि त फेरि यो।
सब यस्तै छन् कि अहिले अफ सिजनको हो नि त।
ल ठिक छ, त्यही पनि कहाँ राख्ने हो यो?
अफ सिजनको बेलौती यति पनि खाइरहेको छ।
यो कहाँ राख्ने? खोल्टीमा राखौँ यार, यहाँ खोल्टीमा राखेर जानुपर्ने हुन्छ यस्तरी। हेर्नु त यहाँको भिरको भ्यू, हाम्रो घर पछाडिको भ्यू हेर्नु न गाइस यार एकचोटि, यस्तो बवाल। म मान्छे नै खतरा हो होइन। ओइ मुर्रा, दुई दुईवटा मुर्रा रहेछ नि यहाँ हाम्रो मामाको। आइ गर्छ त गाई चाहिँ, आइ होइन कि आइ हो कि आइ। हाई माइजूले चाहिँ गाइस हामीलाई चाहिँ पागल रे होइन, हामी चाहिँ पागल भन्दाले पनि महापागल हो माइजू, महापागल। ऊ यहीँबाट जानुपर्छ क्या?
यहीँबाट तल झरौँ न।
अँ झर्न त फेरि। हामी यस्तो बाटोबाट हिँड्दैछौँ गाइस, हेर्न सक्नुहुन्छ। बेलौती खानु पऱ्यो। आमा पुरै खोस्टा रहेछ यार बेलौती,
त्यही त भने यहाँ पहिला अरिङ्गालको गोला थियो होइन?
खै त यार।
त्यो त एकचोटि हामी यहाँबाट तल गुच्चा खेल्दै भाग्दा
इ बेलौती अन्त गाइस छ्या फालिदिउँ, मैले पनि फालिदिएँ।
मैले त फाल्छु।
यस्तो हेर्नु त गाइस, मैले अघि माथिबाट देखाएको थिएँ नि, त्यो हो कि यो ठाउँ चाहिँ। ओइ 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 आमा धन्नै गाइस यार यहाँबाट जाने म। धन्नै यहाँ भ्लग गराउँदा गराउँदा एक्सिडेन्ट भएन, लाइभ एक्सिडेन्ट भएन भन्ने रे। ए केटा त्यो ब्याकग्राउन्ड साउन्ड अफ गर त। यसले चाहिँ ऱ्याप पुरै सुनिरह होइन, त्यही भएर ए ला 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 ल अफ भयो। अनि हल्का त्यो गर्नु पऱ्यो नि त, कपिराइट लाग्यो भने होइन। अब त्यस्तो पैसा चाहिँ आउन्न कि मेरो युट्युबबाट, ओइ मायाका डक्स, त्यस्तो पैसा त आउन्न कि, त्यही पनि यसो जसो तसो गरेर भ्लग बनाएर आउँछु, त्यही पनि कपिराइट लगाइदियो भने त नराम्रो हुन्छ नि त। ओइ यहाँबाट जम्प गर्नु पऱ्यो। जय शम्भो। तर जे भन्यो नि तर आजको वेदर चाहिँ बवाल लाग्यो मलाई। तोरी बारीबाट हिँड्दै फेरि त्यही पनि दामी।
राइड हो यो भने हाम्रो पैदल यात्रा।
हाँ पैदल यात्रा हो। नाम चाहिँ मेरो सुनिल मोटो भ्लग छ होइन गाइस युट्युबमा, तर के गर्नु मोटो भ्लग भएर के मान्छेले सोध्छ होला म मोटो छु त्यही भएर मोटो भ्लग राखेँ होला भनेर, तर त्यस्तो होइन। मोटो भ्लग भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ जो गोप्रोबाट हुन्छ नि त्यो सुट गरेको हेलमेटले अनि बाइक चलाएर हुन्छ नि त्यसलाई चाहिँ मोटो भ्लग भनिन्छ होइन। त्यत्तिकै फेरि मोटो छ मोटो भ्लग राखेको छ होइन, फेरि that's a रङ है। ल त्यही हो गाइज, हामी चाहिँ यहाँ खोलानिर पनि आइपुग्न आँट्यौँ है। हामी चाहिँ खोलाको सिन पनि देखाइदिउँ होइन।
एकचोटि खोलाको पनि देखाएको
खोला पनि अब
कालबारीको कस्तो छ खोलाको होइन, सब हेर्नुपर्छ है।
यो खोला आजभोलि किनकि यो जाडो सिजन हो नि त, जाडो सिजनमा चाहिँ सुक्छ। अब बर्खा जस्तो भएको भए
अनि गर्मी सिजनमा चाहिँ हामीलाई एसीको काम गर्छ।
अब त्यो के अरे के भन्छ गर्मी टाइममा चाहिँ अब त्यो हुन्छ नि त पानीहरू पर्छ, त्यही भएर चाहिँ खोलाहरू आउँछ। अहिले चाहिँ बन्द छ किनकि जाडोमा जाडो हुन्छ, त्यही भएर आउन्न।
त्यस्तै हो कि के हो?
अरू सब ठाउँमा आउँछ, हाम्रो तालबारी मात्र भन्ने यो किनभने सुविधा हो, सरकारले गरिदिएको सुविधा, चिसोमा ताल नखेलोस्, चिसो नलागोस् भनेर गरायो।
सुविधा हो, त्यस्तो हो, सही हो है। तर यो पनि राम्रो है हाम्रो तालबारी। त्यसो तालबारीको त्यो के भन्छ वडा अध्यक्ष, वडा के अरे वडा अध्यक्ष हो के भन्छ, वडा अध्यक्षलाई चाहिँ बिग साउट है, किनभने खोला सुकाउनमा हजुरकै हात हुनसक्छ।
वडा अध्यक्ष, वडा
हेर्न सक्नुहुन्छ खोला पनि यही हो, साइडमा खोला छ कि ट्र्याक्टर हिँड्ने बाटो भएको छ हालको लागि होइन, फिलहालको लागि अहिले ट्र्याक्टर हिँड्ने बाटो छ।
ट्र्याक्टर हिँड्ने बाटो, हाल चिसो मौसम
हेर्नु उता हेर्नु न, यस्तो दामी छ। मेरो घर चाहिँ उयो घरदेखि उतापट्टि पर्छ मेरो घर चाहिँ। पछाडिबाट चाहिँ लुक्स त बवाल नै हो क्या हाम्रो ठाउँ। छिन्चु त्यत्तिकै राम्रो भएको होला त होइन, हाम्रो छिन्चु प्यारो छिन्चु। तर यो रामघाटको होइन, यो रामघाट हो यसको घर चाहिँ खासमा, अनि मामा घर चाहिँ बस्छ कि यो। त्यही पनि तँलाई रामघाट राम्रो लाग्छ कि छिन्चु राम्रो लाग्छ त भन्दै?
म त फेरि जहाँ गए पनि राम्रो, मलाई त काठमाडौँ राम्रो लाग्छ भन्नु।
काठमाडौँ राम्रो लाग्छ अरे चतुरे, काठमाडौँ राम्रो लाग्छ। त्यही हो, अब धेरै गफ नहानेर गाइस, अब हाम्रो फुटबल खेल्ने ठाउँ चाहिँ ऊ यहाँनिरै हो होइन, ऊ यहाँनिर बिच बिचमा पर्छ। यसलाई चाहिँ बाहुनी चोर भन्छ होइन। बाहुनहरू बसेर होइन, बाहुनहरू पूजा गर्ने बेला चोरेर हो कि के हो खै, बाहुने चोर भन्छ, चौर हो है खासमा चाहिँ। त्यस्तो नराम्रो पनि नभनिदिउँ फेरि मलाई फेरि कमेन्टमा त्यो चौर हो, कमेन्टमा फेरि तैँले यस्तो भनिस् भनेर आयो भने म के गर्न सक्छु र होइन गाइज।
बाहुनी चोर छैन कि बाहुनी चौर छ।
मसँग न केही छ केही छ होइन, छ फेरि धेरै छ, धेरै छ, धेरै छ है गाइज, धेरै छ।
मेरो सब्सक्राइबर पनि
70 एराउन्ड 70को हो, 69K होइन। कोही यहाँ त कसले पिकनिक हान्दैछ क्या हो? अह नाइट क्याम्प हान्दैछ क्या पिकनिक, सानोतिनो भतेरै हान्दैछ जस्तो लाग्यो मलाई।
नाइट क्याम्प हामी हुन सक्छौँ कि
त्यही हो गाइज, अब चाहिँ सिधै हामी उतै फुटबल खेल्ने ठाउँमा गएर भेट्छौँ है। ओ यो मेस्सीमा, यो डल्ला मेस्सीको फ्यान हो यो। पक्यो डल्लालाई कट्टा हान्नुपर्छ ओइ। मेस्सीको फ्यान, रोनाल्डोलाई सपोर्ट नगरेर मेस्सीलाई फ्यान के अरे सपोर्ट गरेर आएर पक त्यसलाई हो।
घर गयो मैले हाने त यो जर्सी किन्दाखेरि त
हेर त
हाम्रो बाबुले फेरि रोनाल्डोको नपाएर त्यो किनेर ल्याएको डल्लाले भनेर, त्यो मेस्सीको यो डल्लाले भनेर हो।
कुन मेस्सीकै किनेछ त्यो? पक पक तिनीहरूलाई अब म यहाँ अहिले एकछिन गेम भ्याइएपछि।
गुन्जनलाई हेर्न उता, गुन्जनलाई भान्जे
ए मेरो भान्जे पनि रहेछ नि त त्यहाँ, हाई गरिदिएर मेरो भान्जेले। ल काले भाइ के छ त यहाँ फुटबल म्याच हेरेर, फुटबल आयो। ल यहाँ म्याच हेरेर आयो गाइज, मस्त लाएर होइन। ऊ रमनले चाहिँ यहाँ पुरै औँला ठडाइरह प्लेयरहरूमाथि। नागिन जस्तो के, नागिन जस्तो।
सु
कसो फ्यान हो भाइ, मेस्सी हो रोनाल्डो? रोनाल्डोको। ल सही हो, ल म पनि रोनाल्डोको फ्यान हो। फेरि फुटबल खेल्न आयो जुत्ता सुत्ता लाएर पुरै कडक भएर हामी चाहिँ हेर्न आएको यार। तालबारी हामी पनि खेल्दिने हो फेरि, तालबारी चाहिँ हामी पनि।
पछि खेल्ने हल्का हामी अँध्यारोमा मात्र खेल्ने मान्छे।
सुशील करण आ
एकचोटि सु हान
सु हान्दै भन्छ तिम्रो सु। ल यहाँ गेम खेल्दा मस्त। ओहो भान्जा गो। गाइज हेर्न सक्नुहुन्छ यिनीहरूको चाहिँ यहाँ पनिसमेन्ट रहेछ।
पनिसमेन्ट मिल रहा तिनीहरूलाई चाहिँ हामीले चाहिँ गोल हान्यो भर्खर टाङ भन्नु यस्तो टाङ हान्यो।
ल भान्जाको टिमले चाहिँ यहाँ गोल हानेछ, भर्खर पनिसमेन्ट पाइरहेको थियो होइन। ल फेरि भगाइसकेको छ फुटबल। ओहो डल्लाले पनि के हो दिने रहेछ त। के भन्छ क्यामराम्यान भन्छ यहाँ। के थाहा दाइलाई के थाहा होइन, भोलि गएर युट्युबमा जान्छ भिडियो भनेर। ल भीषण भाइको दमदार प्रस्तुति।
ए
हाम्रो काले भाइ, ल ए काले भाइको सर्ट, ल दामी सर्ट। के छ बाबु तेरो हल्ली चल्ली?
ठिकै छ,
ठिकै छ। अर्पण भाइ खै
बजार स्कुलै होला
स्कुल? ए ऊ को त्यसको खुट्टा भाँचेको त्यो
त्यसको भाइ।
समर्पण भाइ भ्लग बनाउँछन् होइन, समर्पण भाइले पनि। हेर्न सक्नुहुन्छ गाइस। फेरि हामी कन्टिन्यू गर्दैछौँ। एउटा प्लेयर चाहिँ त्यहाँ नक भएको छ, ढलेको छ, मेरो काले भाइले हानिरहेको छ भने हाम्रो अर्को को हो फेरि हाम्रै स्कुलको रहेछ, देउती विद्या, मेरो पुरानो स्कुलको प्लेयर रहेछ बाबु। तँलाई म अहिले व्यवस्था गर्छु रोक्न। त कसको फ्यान होस्? त कसको फ्यान होस्? त कसको फ्यान होस्?
पक तल अहिले र यस्तरी व्यवस्था गर्छु र
पुष्पाको
रोनाल्डोलाई चिट गरेको क्या त्यसले।
पुष्पाको फ्यान भन्ला फेरि अहिले फेरि 10को।
मे झुकेका नै साला भन्ला फेरि। सुशीलले पनि हान्छ फेरि क्यारी। ल फेरि डल्लाको। हजुर मेरो भाइ, ल दामी दामी पास। ह्यान्ड भयो क्या? ह्यान्ड भयो, ह्यान्ड भयो। चल्यो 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 चल्यो। ल हाम्रो सुधार केन्द्रको दाइले goal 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 भएन गोल।
त्यहाँ त किपर बस्न त कोही छैन नि त।
यहाँ खाली हो। यो मिनी पोस्ट रहेछ क्या गाइज, हेर्नु न।
ए एक साइड मात्र हान्ने हो क्या?
सायद होइन, दुई साइडै हो। सुशील हो। ए मेरो खैरे भाइको पावर। ल फेरि खैरेले हान्न लायो, विष्णुले हान्यो, सुशीलले पास पायो, अनि खैरेले फेरि ल फेरि हेड दामी। ल दामी निकाल्यो, ल दामी पास दियो। ओ ओ भान्जा, ओ भान्जाले पनि दिन्छ। ल घुमिरहन् केटाहरू चाहिँ।
र बल रोक्दा रोक्दा आफूभन्दा माथि पुऱ्याइदिने रहेछन्।
ए दामी सर्ट, सुशीलसँग पास आइसकेको छ। ल ओ गुन्जन भान्जाको फेरि हेर्नु न, गुन्जन भान्जा, ओइ गुन्जन भान्जाको हानाइ टकिला सर्ट गोल।
पास गोल
ल गोल। राइडमा जे हो चलिरह यतै हो भाइ यार। यो कहाँ कहाँ जानु लाइस? फुटबल हेर्न? ल साइकल लिएर म यहीँ यसो घुमघाम, खासमा फुटबल हेर्न आए, यसो पुलतिर आइदिउँ भने र बुझ्न एज अ कन्टेन्ट।
साइकलमा घुमघाम चलिरह्यो।
ल त्यहीँ भेटौँ न अहिले। ल thank you so much मेरो भाइ। हामी चाहिँ गाइज अब त्यहाँ फुटबल हेर्दा हेर्दै झ्याउ लगाएर चाहिँ हामी यहाँ पुलतिर घुम्न आएछौँ। आज किन हो गाइज, तर मौसमले चाहिँ च्यालेन्ज हान्नु यार, घाम पनि लागेको थिएन होइन। बिहान चाहिँ एकछिन त लागेको थियो, अब दिउँसोखेरि लागेन। अब चाहिँ घर गएर चाहिँ मासु बनाएर टक्क लाएर मासु भात खानुपर्ने हुन्छ।
मौसमलाई च्यालेन्ज हान्छ होइन अनिल सुनारले भने जस्तै च्यालेन्ज
मौसमले के अरे मौसमलाई च्यालेन्ज हान्नुपर्ने हुन्छ, च्यालेन्ज ब्याटल गर्नुपर्ने हुन्छ मौसमसँग।
अनिलले भने, अनिल सुनारले भने
उही दुइटा बोका हेर त हामी जस्तै भनेर भन्दैन पुलमा।
दुईवटा बोका अगाडि एउटा बोका पछाडि भन्नु,
एउटा बोका दुईटा बोका, म चाहिँ बोका होइन है गाइज, म भनेको सोझो मान्छे होइन।
अगाडि तिनवटा यहाँ एउटा।
अब बोका भनेको के हो मलाई थाहा छैन, म भनेको शरीफ मान्छे है, त्यस्तो कुरामा चाहिँ अब इन्ट्रेस्ट छैन मलाई। तर पुल धेरै पछि आयो यार यो पुलमा, झुलुङ्गे पुलमा।
म त आएको थिएँ
आतिस अस्ति एकचोटि तेरो भिडियो बनाएको थियौँ नि, त्यतिखेर एक्लै आएको, धेरै भयो थियो नआएको।
त्यहाँदेखि त म तिन चारचोटि आएको।
हेर्नुहोस् त हो र पुल, हेर न हाम्रो झुलुङ्गे पुल। त्यो गाइस हामी चाहिँ एकछिन बस्छौँ होइन, एकछिन बसेर अब फेरि फुटबल खेल्ने ठाउँमा जानु पर्ला। अनि भाइहरूलाई चाहिँ म पनिसमेन्ट पनि दिन्छु। मासालाहरूले रोनाल्डोको फ्यान भएर के अरे मेसीलाई त्यो गर्ने हो त, सपोर्ट गर्ने हो त, मेसीको जर्सी लगाइदिएछ भने यार। ल बाइक पनि आइरहेछ सर, तान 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 सर, साइड छोड्दै फेरि उडाइदिएला, फेरि अर्को कन्टेन्ट आउला, फेरि सिर्जनलाई बाइकले उडाइदियो, सिर्जनलाई बाइकले उडाइदियो भनेर अर्को कन्टेन्ट आउला।
झुलुङ्गे पुलमा एक्सिडेन्ट भन्न
त्यही हो गाइस, हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि फेरि जान्छौँ भनौँ न होइन, फेरि जानु त होला उहाँ, फेरि यहाँ फुटबल खेलिदिने हो कि गएर।
जाने हो। अहिले खेलाउन तिनीहरू आयो भने अब अहिले त टिम छ,
तिनीहरू खेलिसकेपछि हामी चाहिँ खेल्नुपर्ने हुन्छ है गाइस, हेरेर मात्रै भएन, हामी पनि खेल्नुपर्छ।
अहिले टिम छ,
खासमा हामी खेल्ने भनेर आएको, मान्छे धेरै भएर हामी खेलेनौँ, अब गएर खेल्नुपर्ने हुन्छ।
एनर्जी होस् के
स्वाइङमा बसिसकेको छ यो फेरि, ए पारा दुनु माइला नेमारको फेरि मेसी र रोनाल्डोलाई भन्ने फेरि मैले नेमारलाई छुट्याएको थिएँ नि त, त्यही भएर पारा दुनु माइला भनेको होइन।
पछाडि होइन।
The next day.
Good morning everyone, this is our next day है। आज चाहिँ अर्को दिन सुरुवात भइसक्यो। अनि गाइस हिजो के भयो भन्दाखेरि चाहिँ हिजो चाहिँ राम्रो पार्ट थियो होइन, एउटा राम्रो पार्ट थियो कि भाइहरूले पनिसमेन्ट गरेको पार्टहरू थियो, त्यो चाहिँ डिलिट भयो। हजुर अहिले कस्तो निको भयो हजुरआमा? इ काले मासला मेरो काले तेरो नाक। हजुर के पैसा दिन लाग्नुभयो क्या हो? आमामा। ए ल धन्यवाद हजुरआमा, छिटै निको होस्। ए, अझै बिरामी चलिरह।
मैले फालिहाल्छ बाबु अलिअलि।
ल ठिकै छ नि त, नातिलाई दिएको पनि होइन। हजुरआमाले चाहिँ बिहान बिहान पैसा दिनुभयो, त्यही हो। अनि आज चाहिँ सुर्खेत जाने भनेको गाइस, के हुन्छ let's see है, हेरिराखौँ। अनि त्यही हो, यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्ट पनि हेरिदिनु पाएको छ भने thank you so much. छिटै एकछिनपछि अब सुर्खेत गए पनि नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।